रेखा, तिमी पनि हद गर्छौ। किन रिसाएकी? मलाई मार्न पनि हरेक पटक गुन्डाहरूको सहयोग लिनुपर्छ र? तिमीले मलाई एक पटक मार्छु भनेको भए तिम्रो कसम, प्रमिस, म आफै मरिदिन्थेँ। किन विश्वास लागेन? ल मार, लाहन गोली मलाई मार।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदः।
Rekha, so sweet. रेखा, तिमी बडो निर्दयी रहेछौ। गुन्डाहरूबाट मैले तिम्रो इज्जत जोगाएँ, उल्टै मलाई मार्न खोज्ने? त्यस दिन देव र म त्यहाँ नपुगेको भए ती गुन्डाहरूले तिमीलाई पालै पालो बलात्कार गर्थे। तिम्रो आत्महत्या गर्ने बाहेक अरू कुनै विकल्प नै थिएन। त्यसैले आजदेखि तिम्रो यो जीवन मेरो भयो। र याद राख, हाम्रो बिहेको लागि 14 दिन मात्रै बाँकी छ नि।
गुरुदेवको कारण रघु समातियो।
अर्के पहिले नै प्रहरी हिरासतमा छ।
रघुले मुख खोल्यो भने हामी पनि समातिन्छौँ। भाइ, त्यो गुरुदेवले भोलिको सूर्य देख्न पाउने छैन। रघुलाई भित्रै सिद्ध्याइदिउँ। अब हामीले नीति परिवर्तन गर्नुपर्छ, चाणक्य नीति अप्नाउनुपर्छ। सबभन्दा पहिला हाम्रो बाटोको काँडा त्यो साला इन्सपेक्टर जय हो, त्यसलाई खतम गर्नुपर्छ। अब सुदामाको गोटी प्रयोग गरेर म सुदामाकै बर्बादी हेर्न चाहन्छु। खाल पनि उसैको, गोटी पनि उसैको, खेल मात्रै हाम्रो हो।
राधा, त्यो हामीले सोचे भन्दा धेरै बाटो छ। तर एउटा कुरा मैले अहिलेसम्म बुझ्न सकेको छैन, त्यो हामी भन्दा अगाडि नै कसरी गोदाममा आयो? हँ,
जसरी आए पनि उसले तेरो इज्जत जोगायो, नत्र त आफैले खनेको खाडलमा त आफै पर्थिस्, बुझिस्?
हेर, त्यो बाँचुन्जेल मलाई सुखले बाँच्न दिँदैन, त्यसैले नगरकोट बोलाउँछु र भिरबाट ठेलेर मारिदिन्छु म।
होस पुऱ्याएर काम गर है, फेरि आफूले चलाएको तिर आफैलाई लाग्ला नि।
म त्यसलाई भोलि नै फोन गरेर बोलाउँछु, बुझिस्? ल, तेरो घर आयो, जा।
त जान्नस्?
जान्न यार, आज अलिक काम छ क्या मेरो।
त्यसो भए म गएँ।
बाई।
बाई। दाइ आउन ढिलो हुन्छ भन्दै हुनुहुन्थ्यो त, चाँडै आउनु भएछ।
ड्रग्सको केसमा रघु नामको गुन्डालाई समाउन गएका थियौँ, तर उसलाई पहिले नै कसैले पिटेर गइसकेछ। रेखा, त्यो गुरु नाम गरेको गुन्डाले तिमीलाई फेरि दुःख त दिएको छैन?
अह, छैन छैन,
बाटोमा बसेर कुरा मात्रै गर्ने कि घर पनि जाने?
होइन होइन, अहिले मलाई एकदम हतार छ, पछि आउँछु नि। ल, बाई बाई बाई।
Okay, bye.
अब त्यो आउँदैन, बुझिस्?
समय अझै बितेको छैन, अझ 1 मिनट बाँकी छ। यदि उसले तँलाई साँच्चीकै माया गर्छ भने ऊ अवश्य आउँछ। हेर।
आइज आइज, आज तेरो जीवनको अन्तिम दिन हो।
बोलाएकी?
तिमीसँग एउटा कुरा गर्नु थियो।
त्यसो भए माथि डाँडामा गएर एकान्तमा बसेर माया प्रीतिको कुरा गरौँ, होइन?
तँलाई कालले बोलाएकै रहेछ।
तिमीले के भन्यौ?
के भनेको छैन, माथि जाउँ न।
जाउँ।
ल ल जा यार, मोज गर। हेलो, म चाहिँ देव।
भन, मलाई यहाँ के भन्न बोलाएकी?
तिम्रो अगाडि भन्न लाज लाग्छ।
ए, लाज लागेकै हो त? त्यसो भए म भिरतिर फर्क्यौँ।
हुन्छ, मर्नलाई फर्की।
पसिना पुछ, तिम्रो अनुहारभरि पसिना आइरहेको छ। ल भन, अब माया प्रीतिको कुरा। रेखा, छिटो भन न। मलाई थाहा छ, म यहाँबाट फर्केपछि तिमीले मलाई धकाल्छौ अनि म मर्छु। रेखा, म मरेपछि तिमीसँग बिहे कसले गर्छ भन त? ए रेखा, सुन, अब हाम्रो बिहेको लागि 13 दिन मात्रै बाँकी छ नि।
काम भयो? के भयो तँलाई?
तैँले मलाई धोका दिइस्।
के रे, मैले तँलाई धोका दिएँ?
हो, तैँले मलाई धोका दिइस्। रघुलाई 12 बजे भेट्ने कुरा तँलाई बाहेक कसैलाई पनि थाहा थिएन। त्यहाँ 12 बजे भन्दा पहिले कसरी पुगेथ्यो? आज त्यसलाई मार्ने कुरा तँलाई मात्रै थाहा थियो। त्यसले कसरी थाहा पायो? हँ, तँ उसित मिलेकी थिइस्, त्यसैले तैँले भनेको हुनुपर्छ।
रेखा, म माथि यत्रो ठुलो दोष नलगा। मैले त माथि कुनै विश्वासघात गरेकी छैन। तेरो कसम।
नछो मलाई।
रेखा, विश्वासघात तिम्रो साथीले तिमीमाथि होइन, तिमीले म माथि गर्यौ। मैले तिम्रो गाडीको ऐनामा माइक्रोफोन नराखेको भए म तिम्रो प्रेममा शहीद भइसक्थे।
I'm sorry, मलाई माफ गरिदे, मबाट गल्ती भयो। I'm sorry.
सुदामाको कुटीमा शम्भुनाथलाई स्वागत छ। मलाई थाहा थियो त आउँछस्, तर यति चाँडै सोचेको थिइनँ।
ए सुदामा, पहिला जे भयो भुल्दे।
आइस, मैले बिर्सेँ। म त खालि नगद नारायण मात्रै सम्झन्छु। पहिले 10 कमाउँथे, अहिले तेरो सङ्गतमा परेर बिना जोखिम म 50 कमाउँछु।
आजदेखि हाम्रो एउटै इलाका भयो, अबदेखि सबै काम बराबरी। तर तैँले पहिला रघुलाई छुटाउनु पर्छ।
आइज बस। रघु गुरु र देवको कारणले समातिए, अब गुरु र देवले नै उसलाई छुटाउँछ। तेरो आयु 100 वर्षको रहेछ। भर्खरै मात्रै हामी तेरो र देवको कुरा गर्दै थियौँ।
फेरि तिमीहरूको गर्दन जोडिया जस्तो छ नि। भन, कसलाई सिद्ध्याउनु पर्यो?
त्यो इन्सपेक्टर जयलाई।
त्यसलाई त म तिमीहरूले नभने पनि मार्नेवाला थिएँ।